विशेष गरी देशभर रहेका युवा तथा युवतीहरूलाई खेलकुदको माध्यमबाट एउटै मञ्चमा जोड्दै आपसी मित्रता, अनुशासन, सहकार्य र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्ने संस्थाको मुख्य लक्ष्य रहेको छ। हालको समयमा युवा पुस्तामा बढ्दो कुलत, हिंसा, दुर्व्यसन तथा सामाजिक विकृतिलाई न्यूनीकरण गर्न खेलकुद प्रभावकारी माध्यम बन्न सक्छ भन्ने विश्वासका साथ संस्थाले राष्ट्रिय खेल भलिबलको संरक्षण, प्रवर्धन र विकासलाई प्राथमिकतामा राखी यो कार्यक्रम आयोजना गरेका छौँ। यस प्रतियोगिता मार्फत नयाँ खेल प्रतिभाको पहिचान, खेलाडीको क्षमता अभिवृद्धि, स्वास्थ्य प्रतिस्पर्धाको तथा भलिबल खेलप्रति युवाहरूको आकर्षण बढाउने उद्देश्य राखेको छ। साथै कार्यक्रममा विविध सांस्कृतिक प्रस्तुति समेत समावेश गरिने भएकोले खेल र संस्कृतिको समन्वय मार्फत सामाजिक सद्भाव तथा मनोरञ्जन प्रवर्धनमा समेत योगदान पुग्ने विश्वास लिएका छौँ। र कार्यक्रमका उद्देश्यहरू: खेलको माध्यमबाट युवाहरूलाई परस्पर सकारात्मक अनुभव र मेलमिलापको भावना आदान प्रदान गराई समाज गराउन र समाजमा रहेको विकृतिबाट बचाउन, राष्ट्रिय खेल भलिबलको विकासमा टेवा पुर्याउन, भलिबल खेललाई चलायमान बनाउन, खेलको माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन। कार्यक्रमको नाम प्रथम फ्रेन्डसिप कप 2083 क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता। मिति 2083 जेठ 13 गतेदेखि 17 गतेसम्म, समय बिहान 8 बजेदेखि, स्थान पोखरा भलिबल प्रशिक्षण केन्द्रको खेल मैदान, छन्त्याल समाज, पोखरा 3 नदीकोट। पुरस्कारहरू रहेका छन् र दर्ता शुल्क रहेको छ, जुन टिममा सहभागिता हुनको लागि हामीले दर्ता शुल्क रु 7000 राखेका छौँ। प्रथम हुने प्रथम पुरस्कार रु 1,50,000, सिल्ड मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 1,00,000, सिल्ड मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार मेडल र प्रमाणपत्र। सान्त्वना पुरस्कार रु 15,000 र प्रमाणपत्र राखिएको छ। खेलाडी सङ्ख्या 12 जना र 1 जना टिम प्रशिक्षक, 1 जना व्यवस्थापक गरी 14 जना हुनेछ। नोट: पुरुष भलिबलतर्फ कुनै एक टिममा राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित 10औँ प्रधानमन्त्री कप 2083 तथा एनबिए कप प्रतियोगितामा टिम सहभागी भई खेल खेलेका मध्ये बढीमा 3 जना खेलाडी समावेश गर्न पाइने आयोजकको नियम रहेको छ र 10 टिमभन्दा कम भएमा लिग सिस्टमबाट खेलाइने पनि जानकारी गराउँदछौँ। र सो प्रतियोगितामा खेलमा उत्कृष्ट विधाहरू पनि हामीले राखिएका छौँ, जुन यस प्रकार रहेको छ: उत्कृष्ट खेलाडी, spiker, middle blocker, defender, setter, server र उदयमान खेलाडीलाई पनि हामी नगद पुरस्कार सहित सम्मान गरिनेछ। साथमा विविध सांस्कृतिक कार्यक्रम, मनोरञ्जन एवं हास्य प्रस्तुति पनि रहनेछ। भलिबल खेलको विकास योगदान पुर्याउने व्यक्तिहरू, प्रायोजक तथा सहयोगी अतिथिगणहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। प्रतियोगितामा विजेता तथा उपविजेता समूहलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। अनि हामीसँग मूल आयोजक अहिले हामीसँग यो स्थापना सुरुवाती भएको भएर हामीसँग 11 सदस्य रहेको छ हाम्रो यो संस्थाको। अनि हाम्रो यो क्लब अथवा संस्थाको उपलब्धि 15,000 जना दर्शकले प्रत्यक्ष उपस्थिति भई र 20,000 भन्दा बढी विभिन्न सञ्चारका माध्यमबाट अवलोकन गर्नेछन्। उदयमा र हामीसँग सम्भावित खर्च नगद रु 12,50,000 रुपियाँ चाहिँ खर्चको अनुमान गरिएको छ। र हामी यस कार्यक्रमका केही कमी कमजोरी भन्नाले केही सोधपुछ छ भने हाम्रो अध्यक्षज्यूसँग प्रश्न राख्न अनुरोध गर्दछु।
माइक छोप्नुहोस्, माइक छोपी जस्तो न, छोपी जस्तो न।
हामीसँग चाहिँ 8वटा टिम रहेको छ अहिलेसम्म।
बोल्दा।
हामी 8वटा टिमले चाहिँ अब लिग कम नकआउटको आधारमा समूह क र समूह ख गरेर पोल ए र बी गरेर हामी चाहिँ खेललाई सञ्चालन गर्नेछौँ। अब त्यसमा पनि थप घट हुनसक्छ। अहिलेसम्म हामीसँग चाहिँ सम्पर्कमा चाहिँ 8 टिम रहेको म जानकारी गराउन चाहन्छु।
जस्तो यो क्लब।
यसको लागि प्रश्नको लागि धन्यवाद। हामी चाहिँ एकदमै यसलाई निरन्तरता दिने गरी नै हामीले चाहिँ यो कार्यक्रम गर्न खोजेका छौँ होइन। अब यसमा चाहिँ अहिले हामीले चाहिँ अब यो खेल गरेर मात्रै यसलाई समाप्त गर्ने होइन कि हामी भोलिको दिनमा अब जस्तै एकदम राम्रो खेलाडीहरू हुनसक्छन्, कुनै बेला घाइते भएको खण्डमा चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ उपचारको लागि पनि हामी चाहिँ उहाँहरूलाई सहयोग गर्नेछौँ। त्यस्तै गरी चाहिँ अब कतिपय चाहिँ खेलाडीहरू एकदम उत्कृष्ट खेल प्रदर्शन गर्नेहरू पनि अब बाट पनि उहाँहरू चाहिँ एकदम वञ्चित भइरहेको छ। त्यसलाई पनि अलिकति चाहिँ हामीले केही चाहिँ हाम्रो यो संस्थाबाट चाहिँ केही सहयोग पुग्न सक्छ भने त्यसमा पनि हामी सहयोग गरेर चाहिँ अगाडि बढ्ने चाहिँ म जानकारी गराउन चाहन्छु। र अब हामीसँग यो पहिलो कार्यक्रम हो, किनभने अब यो हजुरले भने जस्तै यो नेपालको राष्ट्रिय खेल भलिबललाई चाहिँ विकास गर्नुपर्छ भनेर नै हो। अब महिलाको चाहिँ अहिले अब हामी सबैलाई थाहा भएको कुरै हो, गण्डकीमा चाहिँ एकदम चाहिँ खस्किँदो क्रम छ। त्यो कारणले गर्दाखेरि पनि हामीले महिलालाई चाहिँ अलिकति चाहिँ किन चाहिँ जोड्न सकिएनौँ भने यो चाहिँ अब पहिलो कार्यक्रम पनि भएको हुनाले चाहिँ हामीले अहिले तत्काललाई चाहिँ पुरुषको चाहिँ बढी चाहिँ राम्रो चाहिँ प्रदर्शनहरू भइराखेको हुनाले एकचोटिलाई चाहिँ पहिला पुरुषको गरौँ र यहाँहरूको चाहिँ सल्लाह सुझावलाई चाहिँ फेरि हामी चाहिँ लिएर आगामी कार्यक्रममा फेरि महिलालाई पनि जोड्नेछौँ। चाहिँ हामीले आज नै अन्तिम भनेका छौँ र हामी भोलि चाहिँ आजलाई चाहिँ उस बिट गरेर चाहिँ भोलि हामी अन्तिम चाहिँ बिहान 10 बजीसम्म गर्नेछौँ। भोलि सम्भवतः हामी टाइसेट चाहिँ 2-3 बजेभित्र चाहिँ हामी टाइसेट चाहिँ सार्वजनिक गर्नेछौँ।
जस्तो भलिबलको
अहिले चाहिँ यो पहिलो पटक हो, अब खर्च पनि धेरै नै छ होइन। अहिले चाहिँ विशेष गरी सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो अब कार्यक्रम संयोजक भनेर गण्डकी प्रदेशकै क्याप्टेन सन्जुविक्रम शाहले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ होइन। उहाँप्रति चाहिँ म अहिले चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ उहाँ खेल खेल्नको निम्ति अब अहिले चाहिँ हङकङमा हुनुहुन्छ होइन, अहिले यहाँ कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। अब हामीले चाहिँ अहिले यो खेल अवलोकनको निम्ति चाहिँ सुरुको दिनमा उद्घाटनको दिनमा चाहिँ हामी निःशुल्क गर्नेछौँ। त्यसपछि चाहिँ टिकट काटेर चाहिँ यो खेल अवलोकन गर्न सक्नुहुनेछ। अब वैदेशिक यात्रामा हुने र यो ठाउँमा चाहिँ आउन नसकेर चाहिँ हेर्नेहरूले चाहिँ हामीले खेल खबरलाई चाहिँ हामीले मिडिया पार्टनरको रूपमा चाहिँ उहाँहरूलाई पत्राचार गरिसकेका छौँ र त्यसैले चाहिँ हामी सम्पूर्ण देश तथा विदेशमा रहने र यो मैदानमा चाहिँ आउन नसकेर बाहिरबाट चाहिँ हेर्ने सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूले चाहिँ खेल खबरबाट चाहिँ प्रत्यक्ष रूपमा यो लाइभ प्रसारण हुने म जानकारी गराउन चाहन्छु।
कार्यक्रमको अन्तिम अन्तिममा हामी आइसकेका छौँ र पत्रकारजीहरूलाई पनि हाम्रो यो जति सक्दो पत्रकारितामा चाहिँ लाग्नुभएकाहरूले चाहिँ यो प्रसार प्रसारमा एकदमै राम्रो गरिदिनु होला भन्ने अनुरोधसँगै आजको यस पत्रकार सम्मेलनको औपचारिक कार्यक्रमको के भन्छ यो बनाउन चाहिँ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्रहरू, त्यस्तै गरी चाहिँ यसै पोखरा भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष कुशल छन्त्यालज्यू, त्यस्तै गरी खेल संयोजक अशोक भाइ, त्यस्तै गरी हाम्रो खेलाडी सदस्य मित्रहरू, यहाँहरू सम्पूर्णलाई म सर्वप्रथम चाहिँ नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी आज हामी यो फ्रेन्डसिप कप 2083 को चाहिँ यो पत्रकार सम्मेलनमा रहेको छ र आफ्नो सम्पूर्ण कार्यव्यस्ततालाई थाती राखेर यो महत्त्वपूर्ण कार्यक्रमलाई चाहिँ आफ्नो कार्यक्रम सम्झेर यहाँ पालिदिनु भएकोमा सर्वप्रथम म आदरणीय पत्रकार मित्रहरूमा चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट सहयोगले नै हाम्रो कार्यक्रम पक्कै पनि एकदम उत्कृष्ट रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यहाँहरूले चाहिँ जति धेरै चाहिँ यहाँहरूले प्रचार गरिदिनुहुन्छ त्यति नै प्रचार हुनेछ। तसर्थ यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यो कार्यक्रमलाई महत्त्वपूर्ण दिएर उपस्थित हुनुभएको छ। हामीले चाहिँ पक्कै पनि यो हामीले चाहिँ एकदम मनैदेखि चाहिँ मनन गरेका छौँ। यहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्भवतः मिलेसम्म चाहिँ यहाँहरू पनि यो कार्यक्रम चाहिँ 5 दिनको कार्यक्रम रहेको छ। यहाँहरू फुर्सद भएसम्म यो खेलको दौरानमा पनि उपस्थित भइदिनका लागि पनि म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। हाम्रो दिनसम्म रहेको छ, तसर्थ यहाँहरूलाई निमन्त्रणा गर्न चाहे। उपस्थित हुनुहुने सम्पूर्ण चाहिँ पत्रकार लगायत अतिथिगण अनि हाम्रा खेलाडी सदस्य मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय भलिबल।
यो छन्त्याल भलिबल ट्रेनिङ सेन्टर यो परिसरमा 13 देखि 17 गतेसम्म भलिबल प्रतियोगिता हुँदैछ है। क्लब स्तरीय प्रतियोगिता पुरुष भलिबल सम्भवतः 8 टिम सहभागी हुँदैछन्।
एकछिन रोक्यो भने त भाइहरू के एकछिन।